तपाईँ खानु भएको खाना कति तँलाई?
मलाई भयो है हजुर बा।
मैले हात लगाएकै हो, म फर्स्टमा हात लाग्ने मान्छे मै हो।
जुङ्गा है, यसको जुङ्गा पलाइ यता हेर त, यता यता अलिअलि खै त एकछिन अलि यसो गर्दा
ल भोलि आँखा हेर्छ नगरेछ भने अनि आएँ।
ल यहाँ चाहिँ जुङ्गा पलायो।
पछि ज्वरो पर्नु मान्छेले माइमानीलाई बाउ आमासँग विवाद भयो के लेख्यो करमैमा।
ल ल यस्तो गर ल चट चट पाक्यो तरकारी। ल दाइले अब पारा ल्याउनुहुन्छ है, नघप्र्याउनु दाइ, त्यही हो। ल चलिदियो त्यति भए। तिम्रो नाम के अरे? केशव। तिम्रो? न्युसन। क्युसन। यो चाहिँ मेरो घर हो। यो चाहिँ अहिले दामी देख्यो गाइस। यो चाहिँ नौलोपुर हो, यो मालथुम्की तुवाचुङ डाँडा भन्छ। साथीहरू अब चाहिँ फाइनल सकेर अब हामी चाहिँ हिँड्यौँ। यस्तरी बारियो बारियो। साथीहरू म चाहिँ यसलाई सिमेन्टी लाग्ने भएर चाहिँ डोकोमा बोक्यो कि, प्लास्टिक भए त म काँधमा बोक्थेँ होला सायद। यस्तो छ गाइस। बगलेर चाहिँ हेलो गाइस, फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा चाहिँ एकदम स्वागत छ है। अनि अहिले चाहिँ बिहान बिहानको मौसम छ। अनि म चाहिँ हिजोको हाम्रो त्यो काममा चाहिँ अब फिनिसिङ गर्नको लागि काका लिन आउनु भएर अब हामी तिन चारजना चाहिँ फेरि जाँदैछौँ होइन। अब त्यो फिनिसिङ गरिसकेपछि चाहिँ म तपाईँहरूलाई भिडियो देखाउँछु। अनि यस्तै छ आज चाहिँ, अब वहीँनिर भेट्नुपर्छ है त। यस्तो छ गाउँमा मान्छे छैन, सब बारी बाँझो यस्तो बनाएर सहर पसिसक्यो मान्छेहरू। ओइ ओइ बाँदर रहेछ बाँदर। आम्मा, यो चाहिँ मेलको रुख हो। अब गाइस पहिले यहाँनिर मकै यस्तो मजाले फल्ने ठाउँ, कोदो, अहिले बाँदरको जङ्गल भएछ। बाँदर बाँदर आइसक्यो गाइस गाउँ गाउँमा। म तपाईँहरूलाई देखाउँछु है। ऊ पर पनि छ, ऊ भाग्दैछ। उफ बाँदरहरू हेर्नु गाइस, उफ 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 बगलेर चाहिँ चो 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 बरी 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 बगले बगले बाँदर आइसकेको छ गाइस। यस्तो छ। म चाहिँ अहिले परतिर हिँडेको, हाम्रो दाइ बित्नुभयो पोहोर, अनि यसपालि चाहिँ वर्ष दिने गर्ने अरे, अनि सागरमा सिमेन्ट प्लास्टर गर्ने अरे, त्यहाँनिर अनि यसो सघाउनको लागि जाँदैछु म चाहिँ गाइस। बाँदर हेर्नु न यहाँनिर यस्तो धेरै छ। उफ उफ बाँदरै बाँदर बाँदर बाँदरै बाँदर, बगले बाँदर। च्यो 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 च्यो। यो बाटो चाहिँ पहिला म स्कुल जाँदाखेरिको बाटो, स्कुल जान्थेँ यो बाटोबाट। अहिले चाहिँ पुरै मान्छे हिँड्नु छोडेछ, गाउँमा मान्छे भए पो। पहिला त म एक्लै भए पनि बिहान बेलुका यताउता गर्दा गर्दै बाटो चिल्लो बनाउँथेँ। अहिले चाहिँ पुरै बाटो यस्तो भएछ साथीहरू। अब अहिले चाहिँ बेसीतिर छैन खेतीपाती, अब गाउँतिर यसो अलिअलि मान्छे हुन्छ। अनि पुरै गाउँ पसेछ बाँदरहरू। म तपाईँहरूलाई देखाउँछु अझै पनि। ऊ पर बग्गलै छ पर। म चाहिँ यसरी हिँड्दैछु साथीहरू। यस्तो छ जङ्गलहरू, यस्तो छ ए बाँसघारी बाँसघारी सबै सबै बाँसघारी। म चाहिँ हिँड्दैछु अहिले।
तपाईँहरूलाई देखाउँछु बाँदर। उफ उफ, बगले बगले, उफ उफ, हिँड्दैछ हिँड्दैछ हिँड्दैछ। उफ उफ, माथि पुग्यो, माथि माथि, उफ, माथि चढ्दैछ रुख, कराउँदैछ। चो चो चो। यहाँ पानीको लागि हाल खानेछ। अब के गर्नु, पानी छैन, यस्तै छ विकल्प। जम्मा गर्यो अनि खेतीपाती लगायो। यस्तो छ बाटो चाहिँ, यस्तो छ, सानो छ बाटो। पहिला चाहिँ यो बाटो ठुलै थियो। म स्कुल हिँड्दाखेरि यही बाटो हिँड्थेँ स्कुल जाँदा। यस्तो छ हाम्रो गाउँ चाहिँ साथीहरू, सबै बाँझो, बारीहरू बाँझो, खेतीपाती गर्ने मान्छे छैन, सब सहर पस्यो, गाउँमा जङ्गल भयो। ल है त साथीहरू, अब भिडियोहरू हेर्दै हेर्दै जानु होला, म बनाउँछु। बाटो सफा हुन्छ, सब रुखको पत्करै पत्कर। बाटो त यस्तो त छ, यस्तो छ साथीहरू, यस्तै। म चाहिँ यसरी हिँड्दैछु। कडपा कडपा कडपा, यो चाहिँ हाम्रो कुकुर हो। हिँड हिँड कडपा कडपा। साथीहरू, हाम्रो घर चाहिँ ऊ त्यो यो बिचको पुरै जङ्गल छ, यस्तो यस्तो छ। यता पनि जङ्गल, उता पनि सबै। हिँड, आइज आइज आइज, चो कडपा, चो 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 कडपा, चो चो। भाउजू नमस्ते, 3 दिन भयो भाउजू, सन्चै हुनुहुन्छ? बाँसको पात टिप्नु भएको? यता मान्छेहरू गइसक्यो भर्खरै कि अघि नै? ए म पनि त्यहीँ हिँडेको क्या भाउजू, बा ढिलो भयो भनेर कुद्दै हिँडेको। ए हुन्छ भाउजू, गएँ त म। यस्तो बाटो त म यस्तो उडी उडी हिँड्छु। ओहो हो, गाउँमा चाहिँ यस्तो बरपिपल हुन्छ साथीहरू, चौतारी बरपिपल चट्टसँगले हान्यो। पहिला रुखमाथि पसेर हामी बर खाइन्थ्यो। यो चाहिँ ठाडी डाँडा भन्छ गाइज। उता चाहिँ माला, यहाँदेखिको लगभग उता चाहिँ माला। अहिले दामी देख्यो गाइज। यो चाहिँ नौलोपुर हो, यो मालथुम्की तुवाचुङ डाँडा भन्छ, बवाल छ। यस्तो छ गाइज। अब म जानुपर्ने चाहिँ यहाँदेखिको टक्क माथि जाने, अनि त्यहाँदेखि उता ऊ परतिर जाने हो। म चाहिँ अहिले हिँड्दैछु साथीहरू, जति भ्याउँछु भिडियो देखाउँछु म साथीहरूलाई। अब माथि गएर काम। यस्तो छ साथीहरू बाटो चाहिँ उकालो गाउँको, यस्तो भिरालो बाटो। यहाँ चाहिँ यतिको पानी छ है, हाम्रो घरतिर यतिको छैन। यस्तो खतरा धान फल्थ्यो कि यहाँनिर गाइज, मान्छेभन्दा अग्लो अग्लो धान फल्ने ठाउँमा यस्तो उति झारी भइसकेको छ। मास्क लगाए साथीहरू, धुलो छ धेरै घरमा। यो चाहिँ तिप्पाहरूको घर हो। यो शङ्खहत्रो हो गाइज, पहिला म खान्थेँ यहाँनिर मागेर, ठुलो ठुलो भित्र रातो रातो हुने हो। यस्तो छ बाटो। म चाहिँ पुग्नु लाग्यो साथीहरू। तलतिर मान्छेहरू आइसकेछ। सबैजनालाई नमस्कार है काकाहरू। तिप्पा हो गरे काका, म भर्त्याल माइलाको छोरा।
सुन्नु, म त नाक मुख साइला अस्ति भर्खर आएको हो।
हजुर हजुर,
नमस्कार।
म अस्ति भर्खरै आएको काका, भर्खर भर्खरै रहेछ यहाँनिर पनि।
3-4 दिन भयो हगे त।
हजुर हजुर, भेना नमस्ते दाईहरूलाई।
म 3-4 दिन भयो भेना। साथीहरू म चाहिँ सिमेन्ट लिनु जानु पर्यो, सिमेन्ट लिनु हिँड्दैछु। यहाँ परतिर छ अरे, बोक्नु पो सक्छु कि सक्दिनँ हौ। 50 किलो हुन्छ सिमेन्ट। यो गाइस अब बोक्नु पर्यो। साथीहरू म चाहिँ यसलाई सिमेन्टी लाग्ने भएर चाहिँ डोकोमा बोकेको कि, प्लास्टिक भए त म काँधमा बोक्थेँ होला सायद। यस्तो छ गाइस, यस्तै बनाउने हो साथीहरू। यत्रो भएछ त केटाहरू त। आम्मामा। म अब भति 14-15तिर जान्छु होला। खाइसकेर सिसी फाल्ने।
ठिक छ।
हामी त अस्ति देखा देखी भयो होइन, भेटघाट भएन।
देखा देख भयो, भेटभाट भएन, बोलिएन, त्यही हो।
कैद हान्नु पऱ्यो भतिजलाई। यो चाहिँ लामो भएर घटाउँदै रहेछ यहाँनिर चाहिँ। साथीहरू मैले चाहिँ यहाँनिर आएर सिमेन्टले काम चाहिँ मैले के अरे सिमेन्टलाई मैले कपीमा थोरै लेखिदिएको छु, त्यो चाहिँ भरे म देखाउँछु लास्टमा। यो चाहिँ एकैछिन त्यो यसमाथि गर्ने हो कि, यसमाथि एकछिन नलाउनु, त्यो एकछिन नलाउनु न। फेरि
केटा रहेछ यो।
यो माथि गर्ने भनेको चाहिँ जाँड रक्सी आइसक्यो। तिम्रो नाम के हो कान्छा? यता हेर त, के अरे?
ट्युसन।
क्युसन। उसको तिम्रो?
केशव।
केशव। यहाँ बस त तिनजनासँगै। तिम्रो नाम चाहिँ?
न्युजन।
न्युसन। उसको भाइ हो तिमी? हो। तिम्रो नाम के अरे? केशव। तिम्रो?
न्युसन।
न्युसन, क्युसन। यो चाहिँ अब गाह्रो लाउँदैछ साथीहरू। यसलाई चाहिँ यस्तै बनाउने हो। यहाँ चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ साथीहरू, सबैजना। के आलु रोटी।
काइलाले खानु भेटाइन र पो ऊ मसँग कराउँछ त।
मामा घरमा भाले नै व्यवस्था भयो।
भरे त नापेसरी घरमा आएर भाले काटेर खाएछ, पा पक्रिँदै पक्रिँदै म चाहिँ जान्छु है केटा भने। भरे मै पऱ्यो जेल भन्यो। मलाई एक महिना रक्सी थपक्कै राखिदिनु भयो। आएँ आएँ भने।
चाउचाउ र ऊ कोमल पनि खालिस र ओढेर ठुलो बनाइ छैन।
नमस्कार है,
भर्खर भेट हुँदैछ।
उठौँ रक्सी बोकी जान्छ।
पानी खानु
राखिदिनु, भोलि आएर टालिदिनु सक्यो।
टाल्थ्यो सक्यो।
दुई दिने काम गर्ने त्यो एउटा ऊ गरे जस्तो त हो। अब चाहिँ प्लास्टर हान्ने हो साथी, अन्तिम अन्तिम प्लास्टर हुँदैछ
अलि कति गिलो बनाइदिनु ए माल।
हातैले झ्यामझ्याम। मैले चाहिँ आज सिमेन्ट मुछ्दा मुछ्दा हातै यस्तो सबै उ भइसक्यो, सबै फुट्यो। यो चाहिँ बनाउँदैछ सबैजना मिस्त्री, हातले हान्दैछ माटो हाने जस्तै। तरिका सही छ। अन्तिममा आएर यसरी गर्नुपर्ने अवस्था भयो। अब यो केटाहरूले खासै पाराले दाईहरू अहिले गरिरहेछ। लगभग आजलाई चाहिँ तुरियो चिल्याउँदैछु म चाहिँ यहाँनिर। अब अरू चाहिँ भोलि। आज म पनि मिस्त्री भएँ नि अन्तिममा आएर।
दुईजना झन् मिस्त्री थियो।
आइयो मुख्य मिस्त्रीहरू गयो के र, अब के गर्नु? अजान विद्ये भवनास्ति, केही नजान्ने केही नबुझ्ने लाटो मूर्ख आएर मिस्त्री बन्नु पर्यो। गाह्रो छ।
सिक्नु पनि पर्यो।
अनुभव पनि भयो यो त। भोलि बिहान पनि आउनुपर्ने अवस्था भयो। यहाँ चाहिँ अब भोलि टक्क लेख्नुपर्ने हुन्छ। अब आजलाई स्थगित यो दाईको सागर। दिउँसो केटाहरू कराइरहेको थियो, लास्टमा गर्ने हामी पर्यो। यति दिउँसो केटाहरूलाई गर्नु सकेन, हामीले फिनिसिङ गऱ्यो आजलाई होइन त।
हो नि।
हामी लाग्यो अब ओह्रालो। दुईजना अन्तरे काका कान्छा काका झर्दै हुनुहुन्छ।
हो, च्यान उतारेर ऊ सिमेन्ट ढलाइ गरियो, सकेर हामीले झऱ्यौँ।
हजुर हजुर काका, एकदम एकदम।
अनि त्यहाँपछि हामी भोलि अलिकति फिनिसिङ एकदम।
अब भोलि फेर्ने हो। तपाईँ पनि आउने, तपाईँ आउने हो नि त भोलि पनि। धिवा गइरा यस्तो छ। यो चाहिँ मेरो घर हो। यो चाहिँ एकैचोटि घर चाहिँ जानु नमिल्ने अरे, यहाँनिर हामीलाई कुराइरहेको छ।
हो के
यो के हो, हामीलाई पर्छ्याउने हो यो। रित आइसक्यो दुई बोतल, अब बसेर खाने हो। भुकी भुक
यता दादा
बोटको लिएर आउनु।
बुढो मान्छेले
5 रुपियाँ पैसामा ल्याऊ बोट गरिदिनु।
म त भोलि मात्रै
उता जानु पाइँदैन अरे।
5 रुपियाँ पैसामा ल्याऊ है,
5 रुपियाँ पैसामा अरे है।
5 रुपियाँ पैसामा।
त्यो भाइलाई पठाइदेऊ न बोटको। ओ भाइ,
के हो यो तरिका?
ओ भाइ, यो बोटको लिएर आउनु।
यो चाहिँ चलन।
अरे अब रीति
उता जानु
उता जानु
थितिहरू
पाइँदैन अरे।
भोलि त उहाँ बोल्ने
सबै अब
हजुर,
बुढाहरूको हो, भोलि गर्नु भने भोलि बोल्ने बुढाहरूलाई, आज
आउनु आउनु आउनु।
ए
कामदारीहरूलाई हो।
यो चाहिँ कामदारीहरूलाई, हामी कामदारीहरूलाई अरे यो सिरो भ्याउने।
ए यहाँ हामी कामदारी गर्नु सिरोबेङ्नी हाम्रो रहेछ भोलि एउटा।
भोलि त बोल्ने बुढाहरू अब मनीहरूको बच्चाको बोल्छु कि सबले बोल्छु
डायरी नै हो, घरमा त जानु हुँदैन नि।
सिरो भ्याउने अरे।
हो,
म त
ल यो सिसी सिसी फाल्नु है ल है।
पाइँदैन अरे हामीलाई।
घरमा जानु पाइँदैन। तुमसम्म गरेपछि मात्रै घरमा जानुपर्छ।
अन्तरे मामु नमस्कार।
मैले भान्साकोमा सुर्ती गरेको अहिले सघाउने भेटेको छैन।
नमस्कार।
यो कुरो सही हो कि
फर्केर
लाइटरै छैन यहाँ, बालकुमारले कुदाइदिएछ।
के भने पुर्खाहरूले जसो भने त्यसै मान्ने कुरो हामी।
मलाई
धन्यवाद, गरे पनि नगरे पनि
तेरो
पैसा झऱ्यो।
गरिदिनु भयो लु, त्यसै भन्ने केटा भची तपाईँ जस्तै हो।
साइना बाबुले त्यहाँ बोल्नु यहाँबाट जानु पर्यो अरे है।
फेरि फिनिसिङ भोलिलाई।
नाका लिङला नाका प्लिसिङ
ओइ
जोको प्लिमा छ।
उहाँहरूलाई पो भन्नुपर्छ त भयो, उहाँहरूलाई
आसना काना
हामी पनि बुझ्नु पर्यो है टेप, अलिक पार आउँदैन हामीलाई।
पर्वतेबाटै भनिदिनु,
राष्ट्रिय
दाइले पनि खासै बुझेको छैन मजाले।
राष्ट्रियबाट भनिदिनु।
अब के हो भन्दाखेरिमा आज हाम्रो 2080 सालमा हाम्रो मनीहरूको देहान्त भयो होइन।
हजुर हजुर
उहाँहरूलाई हामीले आफ्नो संस्कार अनुसार नै उहाँलाई चाहिएर हामीले उहाँको कपुर बनाएका थियौँ।
हजुर।
त्यो कपुरलाई प्लास्टर गर्नको लागिमा आज उहाँको माया सागर खोल्नु भएन होला होइन।
ल हजुर त्यो
कसमै हो हजुर,
अब दाजुभाइहरू यहाँहरू हुनुहुन्छ,
दाजुभाइले हो।
हाम्रो दाजुभाइ
सबैजना हुनुहुन्छ।
हो त्यसै हो है।
उहाँहरूले नि
तपाईँहरूले अनुमति
नभइकन हामीले खुवाउनु
अनुमति यहाँहरूले नि दिनुभएको,
दिनुभयो अनि हात लगायो होला होइन।
अनुमति, मुख्य अनुमति दिने यता।
हामी छौँ, हामी अनुपात दिएको
अनुमति उहाँहरूले नि दिनुभयो र मैले हात लगाएकै हो। म फर्स्टमा हात लाग्ने मान्छे मै हो।
हो। अनि त्यो हुने गर्दाखेरिमा अब सबभन्दा म तपाईँहरू अन्तर्राष्ट्रिय कान्छालाई के भन्छु भन्दा हो, अब त्यो हामीले बिगार गरेको हामीले सफार गरेको हो,
हो। हामीले त्यो सपार्यौँ,
सफाइ गरेको
मनीहरूको माया र खातिर गरेको
हामीले बिगारेको हामीले सपार्यौँ।
घरको मायाले गर्दाखेरि त्यो हामीले त्यहाँ सागर
हो। अब
उहाँहरूको
खोलेको हो कि होइन?
छोरा ज्ञानी हो, उमेश हो, मनीहरूको छोरा उमेश ज्ञानी हो।
यो चाहिँ हामीले अब माथि सागरहरू चाहिँ सिमेन्ट प्लास्टर गरेर झऱ्यो।
अनि उहाँले बाबु म फिर्ता अझै
अनि यो चाहिँ एउटा
ठिक छ
बनाउँछु भनेर चाहिँ उहाँले माग माग्यो।
रित पुर्खाहरूको
अनि हामी सबै ठुलोको
माधु।
एउटा सरसामान काम गर्नेहरूलाई यसो सिरो भ्याउने जस्तै हो यो।
कालो भाइ बसेका छौँ, हामी सबै भाइ छोरा त्यसमा बसेका छौँ होइन। अनि त्यो हुने गर्दाखेरिमा
एउटै दाजुभाइ
बाबाई ल एकदम नमस्ते सबैजनालाई।
उहाँको तपाईँहरूले त्यही भनिदिनु, मैले जाने।
एउटा सिरु भ्याउने।
खानुहोस् अनि
राख्नु
गोजीमा राख्नु त, गोजीमा।
मान्छे भए
ल ल यस्तो छ है त। ल यो को कोले चलाउनु है ल है।
कान्छा
ल कान्छा। अब चाहिँ यस्तोमा भुलिराखेको अवस्था छ। म चाहिँ पर अब घर हिँडेँ। ल अब जाँदा हुन्छ होइन उता, म हिँडेँ। ल
के झरिनु
हुन्छ हुन्छ, ल म चाहिँ हिँडेँ अब। यस्तो छ बाटो। यो धुवा लिने हो।
चोखो चोखो।
ल ल एकदम हाम्रो ज्वाइँ आइसक्यो साथी हो।
माइला गाउँ छ होइन?
म चाहिँ बसेँ।
हो र म पनि धोएँ त नभए।
बस्नु बस्नु दाइ बस्नु। खाना अब खाने बेला अब यस्तरी खाइन्छ हामी चाहिँ।
लु धुन्छ को को हुनुहुन्छ?
माथि छ कहाँ हिँडेको तिमीहरू मिल? ए ऊ कान्छा चाहिँ को हो? यो कान्छा चाहिँ ए सुगम कतिमा पढ्दैछौ? 8मा भाइ? रेशम होइन? ए ल है ल, तिमी कतिमा पढ्दैछौ? 3मा। ल मजाले पढ है। ओ साथीहरू हामी चाहिँ यस्तो उकालो हिँड्दैछौँ, अब पुग्नु लाग्यौँ माथि। ल है साथीहरू हामी चाहिँ भर्खर आइपुग्यौँ। अब दाइ पनि आउनु भयो। केटाहरू मातेर के को यतिको पनि भरे भरे बनाइयो। म ऊ धनीहरूको दाइले तपाईँ र अन्तरे काकालाई खट्नै दिएन दिउँसो। अनि यहाँ चाहिँ हामी जन्म मिति र मृत्यु मिति लेख्नुको लागि कोर्यौँ।
हुन्छ।
अब यहाँनिर लेख्छु म होइन साथी हो।
ऊ त्यो पाती
यति लेख्यौँ साथी हो। अब अरू बाँकी छ
पाले
यहाँबाट। अब लगभग सक्यो।
होइन, अलिक सुक्नु दिनुपर्छ।
यहाँ बोलिन्जेलकै गएर यहाँ लिएर आइज त, म ऊ गर्दै गर्छु।
अब चाहिँ हाम्रो लगभग सक्यो बार्ने काम। यहाँ लिप्दैछ घर। साथीहरू अब चाहिँ फाइनल सकेर अब हामी चाहिँ हिँड्यौँ। यसरी बारियो
हामीले
बारियो।
यो पनि सफा गरिदिउँ।
साथीहरू हामी चाहिँ अब सक्यौँ। यो चाहिँ तल्लो चाहिँ तिम्माको, मेरो तिम्मा पर्छ। उहाँ चाहिँ आमा, उहाँ चाहिँ जेठा छोरा। घर चाहिँ यहीँनिर यही परतिर हो। अनि यसरी गाडेर यसरी सागर बनाउने चलन छ किराँतीहरूको। त्यही हो गाइस। ल
मात्र नि कहाँ गई मर्नु छ।
ल फेरि एकचोटि
लाहुरे गाईले लाहुरे गयो न्यामु र बरमै मानिलाई। बाउ आमासँग विवाद भयो के लेख्यो करमैमा।
चट चट जुङ्गा है, यसको जुङ्गा पलायो। यता हेर त, यता यता अलिअलि खै त एकछिन अलि यसो गर्दा।
ल भोलि आँखा हेर्छ नगरेछ भने अनि आएँ।
ल यहाँ चाहिँ जुङ्गा पलायो।
पछि पछि ज्वरो पर्ने क्यान्सर मान्छेले भन्छ नि, मेरो कन्नमा कति क्यान्सर इन्डियामा
ल ल यस्तो गर ल, म डराइदिन्छु। यस्तो ए पक्र त कान्छा, अलिक तान अलिक तान।
मेरो आमा के क्यान्सर हुन लाग्यो सब धेर मेरो पनि धेरै
ल यता हेर त। ओहो जुङ्गा पलायो। यो नखोल ल, यो पछि आफै चोटिन्छ।
मेरो त कोही डक्टर
आमामा हाम्रो गाउँमा भाइ भतिजहरू हुर्किसक्यो। अस्ति भर्खर जन्मेको केटाहरू। यो उमेर साह्रै रमाइलो,
क्यान्सर हुन्छ तपाईँको।
हेर
मैले मेरो कन्नमा कति
न टेन्सन
होइन।
न के। यता अर्कै खालको मान्छे, यता अर्कै खालको मान्छे। हामी चाहिँ खाना तरकारी दाल पकाइँदैछ साथी हो। यस्तो छ। यो चाहिँ करेलाको चाना, आलु,
प्याजहरू फर्सीहरू
यहाँ फर्सीहरू पनि छ ऊ पर। जे होस् यता भात पाकिसक्यो, तरकारी दाल। हामी भान्से चाहिँ यति आज यहाँनिर दाईहरू भाइहरू भतिजहरू।
वर्ष दिने उमेश सेम्पाको काम
उमेश सेम्पा हाम्रो मणिहर्क दाईको वर्ष दिने आज।
वर्ष दिने
यस्तै छ साथीहरू। ल गाउँघरमा यस्तै हो।
ए तितो हुन्छ फेरि धेरै पनि ल त्यति भए हुन्छ।
चना मटर होला यो।
आउँदैछ त।
मरमसलाहरू यता छ,
उयो आउँदैछ।
आगो बलेको छैन।
तम्ली रहेछ दाल तरकारी,
जे पनि हालिदिन्छ होला
चना मटर पनि आयो।
त्यसरी चाहिँ दललाई भनेको मैले।
मेरो चाहिँ यहाँनिर हात पोलेर आगोले नुन लगाइदिएको लास्टै पोल्यो
त्यो चाहिँ कहाँ खानु दल?
तेस्रो फर्सी पनि पाक्छ नि।
पोल्यो मलाई आगोले, पाक्यो तरकारी।
त्यो भयो नि त, म एक्लै त सकेँ नि।
ल दाइले अब पारा ल्याउनुहुन्छ है,
हस्।
नघप्र्याउनु दाइ, त्यही हो। ल चलिदियो त्यति भए।
नठेलै फेरि।
साथीहरू पाकिसक्यो लगभग।
यति होला भनेको त यतै भने
यो चाहिँ तरकारी, त्यो खाना, ए त्यो दाल, यता छ खाना।
ल म कान्छाले त एउटा चुरोट खाउँ।
यस्तो छ है साथीहरू।
आमका पनि लामो त्यो पलङै कोही पनि तैसुली बानी सुली सन्तक मैनेको मनीहरूका।
सक्यो डेप,
यहाँ
यही खाना खाइँदैछ। यस्तो छ है।
तपाईँ खानु भएको क्या? खाना कति तँलाई? मलाई भयो है हजुर बा।
भयो।